Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सुर्य थापाले माधव नेपाल पक्षले राखेको शर्त स्वीकार गरेर एकता नहुने दावी गरेका छन्। आइतबार प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारेका थिए। त्यसमाथि सोमबार लिखित प्रतिक्रिया जनाउँदै नेता नेपालले ओलीको वक्तव्यको भ्रममा नपर्न आफूपक्षीय नेता कार्यकर्ताहरूलाई आह्वान गरेका थिए र 6 बुँदे प्रत्युत्तर प्रस्ताव राखेका थिए। नेता नेपालले राखेको शर्त स्वीकार गरेर पार्टी एकता नहुने थापाले प्रतिक्रिया दिएका हुन्। उनले यी शर्तमा नेपाल गुटसँग नभई नेपाली कंग्रेससँग बरु एकता हुन सक्ने टिप्पणी गरेका छन्। अब जेठ 2 गतेको रटानको अध्याय सकिएको उनको भनाइ छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अब जेठ 2 को रटानको अध्याय सकिएको छ। माधव कुमार नेपालका शर्त स्वीकारेर त एकता हुँदैन। यी शर्तमा नेपाल गुटगतसँग होइन, देउवाको कंग्रेससँग बरु एकता होला। तेल निस्काल्न बालुवा होइन, तोरी पेल्नुपर्छ। ल्याङल्याङ ल्याङल्याङ अति भयो। अध्यक्षको वक्तव्य मानेर आउनेलाई स्वागत गरौँ, असम्भव कोसिस छोडौँ, सुर्य थापाले लेखेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईको लागि गठित संवैधानिक इजलास मंगलबार पनि बस्न सकेन। न्यायाधीश विवादका कारण लामो समयदेखि प्रभावित हुँदै आएको इजलास पूर्व सूचना बिना सोमबार पनि स्थगित गरिएको थियो। सोमबार पनि संवैधानिक इजलास नबस्नुको कारण खुलेको छैन। दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटन विरुद्ध परेको 30वटा रिट निवेदनको सुनवाईका लागि दुई पटक गठन भएको संवैधानिक इजलास विवादमा परेपछि पेशी नै तोकिन छाडेको हो। पहिलो पटक जेठ 14 गते गठन भएको इजलासमा रहेका न्यायाधीशहरू तेजबहादुर केसी, बमकुमार श्रेष्ठ प्रति 146 जना सांसदका वकिलले प्रश्न उठाएका थिए भने आइतबार गठन भएको इजलासमा रहेका न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको उपस्थितिप्रति सरकारी पक्षले प्रश्न उठाएका छन्। कार्की र भट्टराईका बारेमा आइतबार बहस भएर सोमबार हिजो इजलासमा रहने कि नरहने भन्ने निर्णय हुनुपर्ने भए पनि प्रधान न्यायाधीश अस्वस्थ भएपछि इजलास बस्न नसकेको सर्वोच्चले जनाएको छ। स्रोतका अनुसार कार्की र भट्टराईले सरकारी पक्षले भनेझैँ इजलास छाड्ने सम्भावना कम रहेको छ। मंगलबारका हकमा भने सोमबार नै बुधबारका लागि पेशी राखिएको सर्वोच्चले स्रोतले जनाएको छ। तर उक्त कुरा सर्वोच्चको अनलाइन पेशी सूचीमा चढाइएको छैन। सर्वोच्च अदालतले मन्त्री परिषद विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूमाथि आज सुनवाई गर्दैछ। रिटको पेशी न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले बेन्चमा तोकिएको छ। सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार विरुद्ध परेको 6 थान रिटमाथि न्यायाधीश खतिवड़ाको एकल इजलासले सुनवाई गर्नेछ। संसद विघटन गरी चुनाव मध्यावधि घोषणा गरेर काम चलाउ बनेको सरकारले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेको भन्दै परेको रिटमा आज सुनवाई हुने भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता कञ्चन कृष्ण नेउपाने लगायतले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। आजको सुनवाईको अन्तिम आदेश जारी गरेमा हालै मन्त्री बनेकाहरूको पद गुम्नेछ। प्रधानमन्त्री ओलीले शुक्रबार जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो समूहका 10 र एमालेका 2 जना गरी मन्त्री नियुक्ति गर्दै मन्त्री परिषद विस्तार गरेका थिए। वरिष्ठ अधिवक्ता त्रिपाठीको रिटमा प्रधानमन्त्रीको यो कदम गैर संवैधानिक, बदनियतपूर्ण र संविधानसँगको धोकाधडी भएको जिकिर गरिएको छ।